ए मम्मी आउनु भएछ। पक पक केटा, फेरि सुरुबाट खेल्नुपर्छ।
के गर्दै थियौ बाबु? 7 बजिसकेछ, लु तातो दुध ल्याइदिएको छु, पिइहाल त।
हुन्छ मम्मी, म त बिहानै उठेर पढ्दै थिएँ नि।
ल ल बाबु, दुध पिउँदै पढ है, म किचनमा गएँ खाना बनाउन।
हुन्छ मम्मी।
जे होस्, मेरो छोरा त अनुशासितै छ, गर्छ केटोले प्रगति।
मम्मी गइसक्नु आइज केटाहरू, अब स्टार्ट गर्नुपर्छ, खेलौँ। बिमा शक्तिमा झऱ्यो, बिमा शक्तिमा छिटो छिटो झर्ने, छिटो आइज है। अब झरीमा हामी झरिसक्यौँ। हान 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 हान, ओए ठोक ठोक त्यसलाई, यिनी स्मार्ट भइसक्यो। ओए छिटो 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 छिटो, त्यो बिमा शक्तिको तल जान, तल छ त्यो घर तलतिर जान, छिटो छिटो हान न हान, छिटो हान। थेत म त मरेँ यार, के गर्छस्?
रमा, ए रमा, के गर्दैछस् हँ? म बिहानै उठेर घाँस दाउरा गरेर आइसकेँ, यो भने अझै कोठामै रहेछ। रमा, ए रमा, 8 बजिसक्यो।
हजुर मम्मी, म भित्र पढ्दै थिएँ। फाइनल जाँच पनि आउन आँटिरहेछ, त्यसैले म्याथको प्र्याक्टिस गर्दै थिएँ नि।
लौ हेर, भनेपछि चुल्हामा पनि पुगेकी छैनस् त। के गर्नु, आफ्नो त कर्मै अभागी, न त बुढाको साथ न त छोरीको आस। के गर्नु, मरे म त, उफ।
मम्मी, आज खाना पकाउनै भ्याइनँ, म्याथको थुप्रो प्र्याक्टिस गर्नु थियो। अरू दिन त मैले पकाएर जान्थेँ नि।
बोबो, नाटक नगर। आजकल त मेरो टाउकोमा टेक्न थालेकी छिस्। जति ठुलो हुँदै गई त्यति कामचोर हुँदै गई। सक्दिनँ म खानासाना पकाउन, जेसुकै गरेर स्कुल जा।
लौ, 9 पो बजेछ त, अब खाना बनाएर स्कुल जान भ्याउँदिनँ, होस् भोकै जान्छु।
ओहो महारानी, भात सब्जी नपकाई स्कुल जाने। म बिहानदेखि गाई बस्तु घाँसपात गलेर मर्नु भएर बसिरहेको छु, खाना चाहिँ कसले पकाइदिन्छ नि? पर्दैन स्कुल सिस्कुल जानु, काम चाहिँ एउटा गर्ने होइन, भात मात्रै यति हँसुल्थे।
नाइ मम्मी, म त जसरी पनि स्कुल जान्छु, एक्जाम आउन लागिरहेछ।
के रे के रे, फेरि बोल त, अझै मुखमुखै लाग्छस्। स्कुल सिस्कुल जानु पर्दैन।
दिदी, ए दिदी, के भयो? बिमारी जस्तै हुनुहुन्छ त।
के हुनु र बहिनी, छोराछोरी बढेपछि सुख पाइन्छ भन्थे, मेरो त खप्परमै दुःख लेखेको रहेछ। बुढो भनाउँदो मर कि जीवित छन् अत्तो पत्तो छैन। म त साह्रै तनावमा छु बहिनी।
ओहो दिदी, साह्रै तनावमा पो हुनुहुँदो रहेछ त। धन्न मैले त छोरा जन्माएछु, बरु यसो राम्रो केटा खोजेर बिहे गरिदिनुपर्छ। बढेकी छोरीको भरोसा हुँदैन है दिदी।
अब त्यसै गर्नु पर्ला बहिनी, केही उपाय लागेन भने।
हुन्छ दिदी, मलाई पनि अहिले अलिक हतार छ, बजार हिँड्ने कि, पछि कुरा गर्न आउँछु नि है।
हेलो, हजुर, रमाको को पो बोल्नुभयो? म यहाँ स्कुलबाट कल गरेको।
ला, फिसले गर्दा फोन गरे होला, के गर्ने हो अब? हजुर हजुर, हो, म रमाको आमा बोलेको। हेर्नुहोस् न, रमाको बाले विदेशबाट 15-20 दिनपछि पैसा पठाउँछु भनेका छन्, म पुरै फिस लिएर आउँछु नि।
होइन होइन, मेरो कुरा त सुन्नुहोस्।
होइन होइन, ठिकै छ, योचोटि पक्कै आउँछु पैसा लिएर, धेरै पनि भयो।
त्यसो होइन, कुरा त सुन्नुहोस्। तपाईँको छोरी रमाले स्कुलमा क्लास टप गरेकी छिन्, त्यसैले माथिल्लो क्लासमा यो आउने शैक्षिक सत्रबाट स्कलरसिप पाएकी छिन्। त्यही जानकारी गराउनको लागि मैले हजुरलाई फोन गरेको। छिट्टै स्कुलमा आएर सम्पर्क गर्नुहोला है त। मैले फोन राखेँ।
होइन, के भइरहेछ, म त बुझ्नै सकेको छैन। क्लास टप, स्कलरसिप, म त छक्क परिरहेको छु। रमा, ए रमा, कता छस् हँ? स्कुलबाट कल आएको थियो।
मम्मी, किन, के भनेर कल आएको थियो स्कुलबाट?
अनि तेरो कुरा त मैले केही बुझ्न पनि सकिनँ त। त त स्कुल टप भइस् रे, फेरि स्कलरसिप पनि पाइस् रे, स्कुलबाट कल आएको थियो।
वा, हो र मम्मी, म त एक क्लास टप भएँ रे।
के हो खास कुरा, मैले बुझ्नै सकिनँ।
म एससीमा पास भएछु नि मम्मी।
होइन, के हो आमा छोरीको निकै गन्तर मन्तर जस्तो छ त।
सुन्नुहोस् न बहिनी, स्कुलबाट कल आएको थियो, रमा एससीमा प्रथम भइसे, स्कलरसिप पनि पाइसे रे। खै मैले त केही बुझ्नै सकेको छुइनँ।
हो र दिदी, पढाइ त राम्रै रहेछ रमाको, तर के गर्नु, अर्काको घर जाने जातलाई बरु यसो केटा खोजेर बिहे गरिदिनुपर्छ।
लौ के भन्नुभएको काकी तपाईँले? स्याबास भन्नु त कता हो कता, बिहेको कुरा पो गर्नुहुन्छ त। मलाई त हजुरको कुरा ठिक लागेन है काकी। ए साँच्चै काकी, अनि हजुरको छोराको रिजल्ट कस्तो आयो त?
उसको कुरा के सोध्छौ र, ऊ त सिधै पास हुन्छ। मेरो छोरा पो हो त, किताब लिएर मात्रै बसिरहेको हुन्छ, ऊ त सिधै फर्स्ट डिभिजनमा आउँछ। सोध्नु पनि पर्दैन उसको बारेमा तिमीले।
सोध्दिनँ सोध्दिनँ म उसको कुरा, म त प्रथम भइहालेँ।
धेरै नफुर्क, मेरो छोरालाई टप्न सक्दैनौ इक्जाममा, कतैबाट गलत फोन आएको होला।
होला होला काकी।
हामीले फिस पनि उसको बिना गऱ्यौँ। अब अगाडि हुने सम्पूर्ण पढाइमा स्कलरसिप पनि प्रदान गरेका छौँ।
जेम्स, ए जेम्स, कहाँ छस् हँ? तुरुन्त यहाँ आइज। यहीँ रहेछस् त, बोलाउँदा पनि बोल्दैनस् त। आज मलाई धेरै खुसी पारेको छस्, धेरै पढेर राम्रोसँगले पास भइछस् त।
के भो, के भो, किन थर्काएको मलाई?
के रे के रे, उल्टै थर्काए रे। एउटा छोरा भनेर माया गरी गरी केही काम गर्न नलगाइकन तँलाई पढाए हुर्काए, अहिले यही दिन देख्नलाई रहेछ होइन?
धेरै ल्याङ ल्याङ नगर्नुहोस् है, मम्मी समी भन्दिनँ है म, तनावै तनाव भएको बेला।
तँलाई तनाव कि मलाई तनाव, पक तँलाई।
मलाई त माथि यति धेरै आशा थियो, तैँले मलाई आज यो दिन देखाइस् होइन, तैँले म माथि हात उठाइस् होइन।
नमर के भयो टेन्सन, यो टेन्सन खप्न सक्दिनँ म। हिँडेँ, यो